दर्शकबिन नमस्कार, बिजनेश न्यूज नेपाल.कममा तपाईलाई स्वागत छ। म दीपक पाण्डे। दर्शकबिन, यो साता नेपाली बजारमा सुन चाँदीको मूल्यमा कस्तो उतार चढाव भयो त? साताको पहिलो दिन अर्थात् आइतबार नेपाली बजारमा सुनको मूल्य 1,50,500 रुपियाँ कायम भएको थियो। चाँदी भने 1,840 रुपियाँमा कारोबार भएको थियो। सोमबार 1200 रुपियाँले घटेर सुनको मूल्य 1,49,300 रुपियाँ कायम भएको थियो। त्यसैगरी चाँदी भने 25 रुपियाँले घट्दै 1,815 रुपियाँमा कारोबार भएको थियो। मङ्गलबार 1000 रुपियाँले बढेर नेपाली बजारमा सुनको मूल्य 1,50,300 रुपियाँमा कारोबार भएको थियो। 30 रुपियाँले बढ्दै चाँदी 1,845 रुपियाँ कायम भएको थियो। बुधबार नेपाली बजारमा सुनको मूल्य 100 रुपियाँले बढेर 1,50,400 रुपियाँ कायम भएको थियो। चाँदी भने 20 रुपियाँले बढ्दै 1,865 रुपियाँमा कारोबार भएको थियो। बिहिबार नेपाली बजारमा सुनको मूल्य 300 रुपियाँले बढेर 1,50,700 रुपियाँमा कारोबार भएको थियो। चाँदी भने 15 रुपियाँले बढेर 1,880 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी साताको अन्तिम दिन अर्थात् शुक्रबार नेपाली बजारमा सुनको मूल्य 600 रुपियाँले घटेर 1,50,100 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी भने 10 रुपियाँले बढेर 1,890 रुपियाँमा कारोबार भएको छ। यो साता नेपाली बजारमा सुनको मूल्य घट्दा चाँदी भने बढेको छ। सुनको मूल्य 400 रुपियाँले घट्दा चाँदी 50 रुपियाँले यो साता बढेको छ।